प्रत्येक मञ्चलाई प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने सोचको मान्छे भएको कारणले प्रलेसलाई अगाडि यसरी नै बढाउनुपर्छ भन्ने ठान्दछु। अरू त मेरो त्यस्तो केही हुँदैन, मभन्दा वरिष्ठ नेताहरू हुनुहुन्छ, सांस्कृतिक नेताहरू। मेरो चाहिँ यो प्रलेसलाई यसरी नै जानुपर्छ, आत्तिनु पनि हुँदैन। विगतमा मोर्चामा संलग्न हामी घटकहरू, हामी आफ्नो आफ्नो काम मात्रै गर्ने, मोर्चा यसो नाम थाम्ने खालको मात्रै काम पनि गऱ्यौँ हामीले। त्यसैले म उहिलेदेखि यहाँ पसेको पनि छैन। तर प्रगतिशील लेखक सङ्घलाई गतिलो ढङ्गले अगाडि बढाउन सकियो भने संयुक्त बल असाध्य बलियो हुन्थ्यो, तर हामीले त्यो गर्न सकेका छैनौँ। यसको आवश्यकता अझै पनि छ। योभन्दा खरो ढङ्गले अब सत्ता बाहिर बसेर, एकाडेमी बाहिर बसेर, यस्तो यस्तो बाहिर बसेर गर्छु भन्दा पनि त्यो पनि एक किसिमको हुन्छ, त्यो गर्न पनि मिल्छ। तर म आग्रह चाहिँ के गर्छु भने उहाँहरूले जहाँसुकै पनि जनताको काम गर्ने ठाउँ हो, सबैतिर जाँदा राम्रो हुन्छ भन्ने मेरो आग्रह चाहिँ हो। मैले सकेँ पनि।
अध्यक्ष, महासचिव सहित केन्द्रीय सदस्य साथीहरू र सम्पूर्ण सल्लाहकार कमरेडहरू, अभिभावक, अब यो छलफलकै प्रक्रियामा अहिले यहाँ अलिकति जटिल विषयवस्तु चाहिँ आयो भन्ने कुराहरू चाहिँ भएर सल्लाहकार समिति पनि बैठक बस्ने कुराहरू भयो भन्ने लाग्यो। हुन त निरन्तर ढङ्गले सल्लाहकार समितिको बैठक बस्ने इत्यादि गर्नै पर्थ्यो जस्तो लाग्छ। अब यो कस्तो त भन्दाखेरि चाहिँ अब अहिले चाहिँ अलिकति मातृकाजीले पनि उठाउनुभयो। अब यो अहिलेको नयाँ विकसित राजनैतिक परिस्थिति छ, यस सन्दर्भमा प्रलेसको भूमिका के हुने हो भन्ने चाहिँ गम्भीर प्रश्नहरू चाहिँ जन्मिए भन्ने चाहिँ छ। मुख्य रूपमा बाहिर चाहिँ साथीहरूको बिचमा कुराकानी गर्ने सन्दर्भमा अब यसको औचित्य के हो भन्ने प्रश्न पनि उठेका छन्। र सँगसँगै अब हाम्रो तर्फबाट प्रतिनिधित्व गर्नुभएको कोषाध्यक्ष कमरेड विजय आचार्यले उहाँले चाहिँ राजीनामा पनि दिनुभएको छ। त्यसको सन्दर्भमा पनि कसरी समाधान गर्ने भन्ने कुरा भयो। उहाँको चाहिँ त्यो राजीनामा चाहिँ त अलि व्यक्तिगत रूपमा आएको हो, फेरि त्यसलाई चाहिँ संस्थागत निर्णयबाट आएको चाहिँ होइन। त्यसको पछाडि चाहिँ अलिकति मैले पहिले पनि प्रश्न उठाएको थिएँ, आरएमजीसँग पनि मातृकाजीसँग पनि प्रश्न उठाएको के त भन्दाखेरि घटकीय अस्तित्वको हिसाबले तपाईँले मूल्य दिनु भएन भन्ने चाहिँ यो बेसरी आरोप आयो। यसका घटनाक्रम चाहिँ एउटा दुईवटा सम्म त हामीले त्यति धेरै गरेनौँ, यस्तै हुन्छ चल्छ भन्नेमा, तर तिनवटा चारवटा पाँचवटासम्म पुगिसकेपछि चाहिँ यो त साँच्चै नै हो कि भन्ने हामीलाई पनि लाग्यो। घटकीय अस्तित्वको हिसाबले चाहिँ महत्त्व नदिएको, अब ठुल्ठुला पार्टीहरूलाई महत्त्व दिने र सानसाना पार्टीहरूलाई महत्त्व नदिने खालको चाहिँ व्यवस्था भयो कि त भन्ने खालको कुरो चाहिँ साथीहरूले गम्भीरतापूर्वक उठाउनु भएको छ। यसको बारेमा उहाँहरूले जवाफ दिनुहोला। त्यो चाहिँ हामीसँग पनि गम्भीर कुरा आयो। एकै समय हामीले छलफल पनि गऱ्यौँ, यो त भएन, यो त कहाँ हुन्छ भन्ने कुरा पनि गरे हो। तर पछिसम्म पनि फेरि अर्को घटना पनि त्यस्तै भइसकेपछि यहाँ विजयजीको भनौँ न यो राजीनामासम्म आइपुग्दाखेरि त्यो चाहिँ अलि बेसरी नै माथि उठ्यो भन्ने चाहिँ खालको कुराहरू भएको छ। यसको बारेमा तपाईँले अब गम्भीरतापूर्वक कुराहरू के राख्नुहुन्छ? अब हामीले त्यो अलिक गहिरो पनि बुझिएको छैन, फेरि दोहोरो संवाद पनि गराउन सकिएको छैन। उतापट्टि कुरा बुझ्यो उताले एक थोक भन्ने, यतापट्टि कुरा बुझ्यो यताले अर्को थोक भन्ने भएको हुनाले चाहिँ ठ्याक्कै चाहिँ अब दोहोरो मुखामुख नगरिकन नहुने भयो भन्नेमा पुगेको छ, कन्डिसन त्यो भएको छ। घटेकै अस्तित्वको हिसाबले यो पनि भयो। जहाँसम्म काम गराइको सन्दर्भमा हामीलाई लाग्यो के भन्दाखेरि योभन्दा अघिल्लो जति राम्रोसँग गयो अलि तालमेल चाहिँ तपाईँहरूले मिलाउन सक्नु भएन कि भन्ने चाहिँ हामीलाई पनि अलिअलि लागेको। तालमेल मिलाउने सन्दर्भमा सबैको चित्त बुझाएर अगाडि जाने सन्दर्भमा चाहिँ अलिक पुगेन कि भन्ने चाहिँ र अलिकति बायसनेस आयो कि त कतै भन्ने चाहिँ हामीलाई पनि लाग्यो हो। यो एउटा कुरो भयो। तर जहाँसम्म अब प्रलेसको औचित्यको प्रश्न छ, अब हामीले विधानमा पनि लेखेका छौँ त्यसको सामन्तवाद साम्राज्यवाद विरोधी यसको प्रस्तावनामा यसको मूल उद्देश्य त त्यही हो, सामन्तवाद साम्राज्यवाद विरोधी। अब सामन्तवादको अन्त्य भयो र पुँजीवादको स्थापना भयो भनेपछि त्यो कति सान्दर्भिक छ त्यो पनि अब केलाउनु पर्ने हो कि वैचारिक हिसाबले पनि अब प्रश्नहरू उठे भन्ने चाहिँ मलाई लागिराखेको छ।
त्यो कस्तो त भन्दाखेरि चाहिँ अब यो प्रलेस भनेको वास्तवमा प्रतिपक्षकै भूमिकामा अहिलेसम्म गर्दै आएको हो। सत्ता पक्षले गरेका गलत प्रवृत्तिहरू र खास गरेर प्रतिक्रियावादी तत्त्वहरूले गरेका गलत प्रवृत्तिहरूको भण्डाफोर गर्ने र के त भन्दाखेरि खास गरेर भारतीय विस्तारवाद साम्राज्यवादहरूले हामीमाथि उत्पीडन गर्दाखेरि त्यसको विरुद्ध बोल्ने संस्थाको रूपमा यो संयुक्त मोर्चा नै हो भन्ने लाग्छ। यद्यपि संयुक्त मोर्चाको सन्दर्भमा फेरि हामी यहीँबाट चाहिँ ट्याक्क हटेर अनि त्यहाँबाट अलग जाने भन्ने त होइन, हामी साझा रूपमा जान सकिन्छ भन्ने पनि हो। तर प्रश्न के हो त भन्दाखेरि अब जुन प्रस्तावनामा हामीले चाहिँ उल्लेख गरेका छौँ त्यो चिजको सन्दर्भमा अब छलफल चाहिँ गर्नुपर्ने बेला आयो कि भन्ने प्रश्न चाहिँ देखिन्छ यसले चाहिँ। र के भयो त भन्दाखेरि चाहिँ अब जस्तो भर्खरै विजयजीले भन्नुभयो, सत्तापक्षमा बस्ने र सत्तापक्षमा नबस्नेको बिचको तालमेल कसरी हुने हो, एउटा गम्भीर प्रश्न चाहिँ छ। एउटा सत्तापक्ष छ, अर्को चाहिँ सत्ता विपक्ष छ भनौँ न। यो स्थितिमा चाहिँ हामीले कसरी तालमेल मिलाएर साझा मोर्चालाई अगाडि लैजान सक्छौँ भन्ने प्रश्न चाहिँ गम्भीरतापूर्वक उठ्यो भन्ने मलाई लाग्छ। अब विचारको हिसाबले पनि अब हामी अहिले फरक विचारमा छौँ। हामीले त अहिले पनि नयाँ जनवादी क्रान्ति पूर्णतामा पुगेको छैन। अझै पनि मुलुकमा सत्तामा चाहिँ सामन्ती तत्त्वहरूले नै सत्ताको बागडोर समातिराखेका छन् भन्ने छ हाम्रो अहिले पनि। र नेपालको अर्थव्यवस्थामा चाहिँ र कृषि पद्धतिमा पनि पुँजीवादको प्रयोग भएको छैन भन्ने हाम्रो रिडिङ हो। त्यस्तो हुन्थ्यो भने त राष्ट्रिय पुँजीपति वर्गको हुन्थ्यो, किन दलाल पुँजीपतिले अर्थव्यवस्थालाई चाहिँ आफ्नो पकडमा लिएर हिँड्थ्यो त, होइन? प्रश्न त छ नि गम्भीर प्रति। अब हामी भन्छौँ के त भन्दाखेरि कृषि पद्धतिकै सन्दर्भमा, कृषि अर्थतन्त्रकै सन्दर्भमा पनि अब जमिन जोत्नेको भनेर हामीले आवाज उठायौँ, होइन? तर अहिले कहाँनिर छ त नि जमिन जोत्नेको, होइन? काठमाडौँमा 5वटा महल बनाउनेहरूले पनि बर्दिया र बाँकेमा चाहिँ 20औँ 50औँ बिघा चाहिँ जमिन ओगटेर राखिराखेका छन्, छोरा नाति भान्जा भतिजा साला नातेको नाममा, अथवा नवलपरासीकै कुरा गर्दा पनि त्यहाँ पनि छन्। विभिन्न ठाउँमा तराईमा राखिराखेका छन्, जमिनदारहरूले आफ्ना जमिन कब्जा गरेकै राखेका छन्। अब त्यसको उत्पादन प्रणालीलाई हेर्ने हो भने हामीले देखिराखेका छौँ सब पहाडका जमिनहरू बाँझा भएका छन्, युवाहरू जति विदेश पलायन भएको छ। अब कहाँनिर अर्थव्यवस्थामा चाहिँ कहाँनिर चाहिँ त्यो पुँजीवादले के अरे पदार्पण गर्यो त नि भन्ने गम्भीर प्रश्न चाहिँ। पुँजीवादले त जहिले पनि उत्पादन बढीभन्दा बढी उत्पादन गर्ने, बढीभन्दा बढी बिक्री गर्ने, बढीभन्दा बढी नाफा लिने र बढीभन्दा बढी पुँजी सङ्कलन गर्ने हो। यो नै हो उत्पादन पद्धति त। खास गरेर कृषिको क्षेत्रमा यसलाई व्यवसायीकरण गर्ने, यान्त्रिकीकरण गर्ने, आधुनिकीकरण गर्ने, वैज्ञानिकीकरण गर्ने भन्ने जुन कुराहरू छन् त्यो त कहीँ लागू भएको छैन जस्ता प्रश्नहरू पनि जन्मिया छन्। यी सबै कुराहरूले गर्दाखेरि हामीलाई लाग्यो के भन्दाखेरि चाहिँ नयाँ जनवादी क्रान्ति अझ पूर्णतामा पुगेको छैन र नेपालको सत्ता जुन छ, सत्ता चाहिँ सामन्त वर्गकै हातमा छ अथवा दलाल पुँजीपति वर्गकै हातमा छ र तिनीहरूले नै अब मैले लेनिनको कुराहरू पढेको थिएँ अस्ति मात्रै, खालि सत्तामा गएर के अरे सर्वहारा वर्गका मान्छेले सरकार चलाउँदैमा चाहिँ सत्ता परिवर्तन भएको ठान्नु हुँदैन, यो गलत कुरा हो भनेर लेख्नुभएको रहेछ। त्यो डुमाको सन्दर्भमा लेख्नुभएको रहेछ। वास्तवमा यहाँ पनि त्यही जस्तो भएको छ। न अर्थव्यवस्थामा सर्वहारा वर्गको चाहिँ के त भन्दाखेरि कुनै प्रतिनिधित्व छ, न नीति निर्माणको दरमा सर्वहारा वर्गको प्रतिनिधित्व छ, न मजदुर किसान श्रमजीवी वर्गको प्रतिनिधित्व छ। खासै त्यस्तो भएन भनिसकेपछि अब नयाँ जनवादी व्यवस्था त अपुरो नै, के अरे नयाँ व्यवस्था स्थापना गर्ने क्रान्ति त अपुरो नै छ। त्यसले गर्दा हाम्रो सन्दर्भमा चाहिँ यो पुँजीवाद आएको छैन भने हाम्रो वैचारिक रिडिङ हो। अब यो रिडिङ र यहाँ हामीसँगै गएका साथीहरूको रिडिङको बिचमा कति तालमेल मिल्ने हो एउटा प्रश्न। अब सत्ता र हामी विपक्षको बिचमा बस्नेको बिचमा नि कसरी तालमेल मिल्ने हो अर्को प्रश्न। र अर्को प्रश्न के हो त भन्दाखेरि चाहिँ हामीले जुन प्रस्तावनामा उल्लेख गरेका छौँ सामन्तवाद र साम्राज्यवाद विरोधी शक्तिको रूपमा अथवा विस्तारवाद विरोधी शक्तिको रूपमा त्यो विचारलाई मान्नेहरूको यो एउटा साझा मोर्चा हो भनेर जुन हामीले भनेका छौँ, यसको औचित्य कति हो? अब सामन्तवाद नै समाप्त भयो र पुँजीवाद आयो भन्ने भनिसकेपछि अब यो सामन्तवाद यो कि प्रस्तावना नै फेर्नुपर्ने होला जस्ता प्रश्नहरू पनि आए। यसले गर्दाखेरि चाहिँ वास्तवमै प्रलेसको औचित्यमाथि प्रश्न उठ्यो कि साथीहरूले बाहिर चर्चा गरे जस्तो उठेको हो कि मैले चाहिँ जो साथीहरूले चर्चा गरे जस्तो त्यसलाई मैले यहाँ स्थापित भनौँ न राखिदिन खोजे मात्रै हो र यसमा बहस गर्ने बेला आएको हो कि भन्ने जस्तो मलाई लागेको त्यो पनि हो। त्यसले चाहिँ के छ त भन्दाखेरि अब नयाँ सिराबाट नयाँ ढङ्गबाट प्रलेसको सन्दर्भमा यो एउटा विपक्षी मोर्चाको रूपमा सधैँभरि सङ्घर्षशील मोर्चाको रूपमा जसले हामीले बुझेका थियौँ, अब त्यो नहुने हो कि जस्तो पनि हामीलाई लाग्ने। कहिलेकाहीँ त कस्तो त भन्दाखेरि उहाँ अब प्रतिष्ठान प्रज्ञा प्रतिष्ठानमा हुनुहुन्छ, उहाँ नै यहाँ यसको अध्यक्ष पनि हुनुहुन्छ। अब यो प्रज्ञा प्रतिष्ठान र प्रलय सब उस्तै उस्तै हो कि भन्ने जस्तो चाहिँ साथीहरूले बुझ्ने स्थिति पो सृजना भयो कि भन्ने पनि लाग्ने है। उस्तै उस्तै हुन्न के हो र उही त हो भने मलाई चाहिँ संस्कृति मन्त्रालयमा गएको है, त्यहाँको चाहिँ सचिवले सोझै भनिदिए, तपाईँलाई किन चाहियो बाहिर प्रलय किन चाहियो, ईश्वर प्रतिष्ठान किन चाहियो, फलानु प्रतिष्ठान किन चाहियो, किन चाहियो, त्यो छ नि प्रज्ञा प्रतिष्ठान, त्यहीँ गए भइगयो नि, त्यसले गरिहाल्छ नि भनेर चाहिँ भने। मतलब त्यहाँको बुझाइ चाहिँ यस्तो खालको पनि छ नि त होइन, माने यस्ता संस्थाहरूको औचित्य लगभग लगभग समाप्त भएको भन्ने खालको बुझाइ चाहिँ त्यो कर्मचारी संयन्त्रमा पनि खास गरी संस्कृति मन्त्रालयमा त्यो पनि देखिन्छ। त्यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ यिनै जटिल प्रश्नहरू जन्मेका छन्। यसको बारेमा अलि राम्रोसँग बहस गरेर छलफल गरेर नयाँ निष्कर्ष नयाँ धारणा बनाउन जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। सामान्यतया मेरो भनाइ यति हो।
धन्यवाद अध्यक्षज्यू र उपस्थित सल्लाहकार परिषदका साथीहरू। बैठक बोलाउनु भयो, यो राम्रै उद्देश्यको निम्ति बोलाउनु भएको छ। प्रलेसलाई कसरी पुनर्समायोजित गर्ने, कसरी बनाउने र यसका उद्देश्यहरू जुन थिए ती उद्देश्यहरूलाई पनि यो सन्दर्भमा कसरी अगाडि बढाउने भन्ने सन्दर्भमै बोलाउनु भएको होला भन्ने मलाई लाग्छ। र यो अब दुईवटा समस्या देखेँ मैले, एउटा वैचारिक सैद्धान्तिक समस्या पनि तपाईँ साथीहरूले राख्नुभयो, अर्को चाहिँ सङ्गठनात्मक कुराहरू अलिअलि केही गडबडी आएको छ। अब हिजोको परम्परा के थियो मलाई थाहा छैन, अब अहिले मातृकाजी उता पनि हुनुहुन्छ यता हुनुहुन्छ भन्ने कुरा आयो। हिजो योभन्दा अगाडिको कार्य उसमा चाहिँ के थियो, त्यस्तो यताउता थियो कि थिएन, अथवा त्यो किन आयो होइन, हामीले दिएर आएको त होला, वा या उहाँ छुट्टै त्यता बसेर पनि ठिकै छ भनेर हामीले मानेको हो कि, या चाहिँ पछि पठाएको हो कि प्रलेसले पठाएको हो कि के हो, कुन हैसियतमा उहाँ त्यहाँ जानुभएको, प्रलेसको तर्फबाट जानुभएको या चाहिँ आफ्नै हैसियतमा जानुभएको कि अरू कुनै हैसियतमा जानुभएको, त्यो कुरा म क्लियर छैन त्यसमा। तर एउटा कुरा के हो भने प्रलेसको औचित्य समाप्त भयो भन्ने जुन कुरा हो, यो औचित्य समाप्त यसको हुँदैन, भएको छैन होइन। यो एउटा ऐतिहासिक संस्था भएकोले मात्रै होइन कि यसले एउटा जुन वैचारिक उठान गरेको छ र एउटा प्रगतिशील रूपान्तरण, सांस्कृतिक रूपान्तरण यसले जुन भूमिका खेल्दै आएको छ त्यसलाई त्यो सशक्त रूपमा आएन भन्ने कुरा होला, त्यो सशक्त प्रभावकारी रूपमा आएन भन्ने कुरा होला, ठिकै होला, तर यसलाई सशक्त र प्रभावकारी बनाएर लिएर जानुपर्ने र त्यसका अप्ठ्याराहरू के के छन् भनेर हेर्नुपर्ने चाहिँ लाग्छ मलाई। र त्यसो भएको हुनाले पहिलो कुरा त म यसलाई यसको औचित्य समाप्त भयो भन्ने सरकारी आवाज सँग हामी सहमति हुन सक्दैनौँ, त्यो होइन र हुँदैन पनि। र यसको ऐतिहासिक महत्त्व छ र यो यसलाई अगाडि बढाउनुपर्छ, यसमा आएका कठिनाइहरू चुनौतीहरूको सामना गरेर जानुपर्छ। अब जुन वैचारिक कुराहरू पनि आएको छ भने आउँछ नै त्यो त, त्यो यो हाम्रो यो अहिले साथीहरूले भन्नुभयो मोर्चा भनेर भनिसकेपछि यहाँ चाहिँ असहमतिको बिचमै सहमति गरे हो। धेरै कुराहरू असहमति हुँदा हुँदै पनि प्रगतिशील लेखक सङ्घलाई एउटा एकजुट एउटा चाहिँ संस्थाको रूपमा लिएर जानुपर्छ भन्ने सन्दर्भमा नै हामी घटकवादको कुरा हामी जुन गर्छौँ नि, जुन गर्नु नहुने गरिरहेछौँ हामी, त्यो प्र्याक्टिस पनि आइरहेको छ, धेरैपटक हामी त्यसबाटै गुज्रिरहेको छौँ र गुज्रिरहेको छौँ अहिले पनि। त्यसो भएको हुनाले यो चाहिँ हाम्रो असहमतिको बिचकै सहमति हो, न्यूनतम सहमति हो। र खास गरेर केमा सहमति हो भन्दाखेरि यसको घोषणापत्र, यसको विधानमा हाम्रो सहमति नै हो। त्यो सहमति भएकै हुनाले हामी यहाँ बसेको, अन्यथा अब यो केही कुरा नमान्ने हामी त्योसँग सहमतै छैनौँ भनेपछि यहाँ आउनु कुनै औचित्य पनि हुँदैन। त्यसो भएको हुनाले यो असहमतिको बिचको सहमतिको चाहिँ दस्तावेज हो र त्यही अनुसार हामी जाने हो। अब त्यसमा विचार उठ्यो भनेर छोडिहाल्नुपर्ने, अन्त जाइहाल्नुपर्ने भन्ने कुरा चाहिँ हुँदैन जस्तो लाग्छ। किनभने विचार उठ्यो भने विचार विमर्श गरौँ। तपाईँहरूले एउटा राम्रो कार्यक्रम चलाउनु भएको छ परिसंवाद, यसैलाई अहिले चाहिँ यो बढाए पनि हुन्छ यही कुरालाई। यो अहिले वाम घटकको एकता भइराखेको सन्दर्भमा यसले के ल्याउँछ होइन, यसले केही ल्याइरहेको छैन नि, एकता हुने भन्ने कुरा गरेको छ, एकता हुँदा राम्रै हुन्छ भन्ने कुरा भएको छ। तर अब कति राम्रो भएको छ, कसरी एकता हुन्छ, यसको औचित्य वैचारिक आधारहरू के हो, सङ्गठनात्मक आधारहरू के हो, यी सब कुरा आएपछि यसको बारेमा छलफल हुन राम्रो पनि होला। तैपनि अहिले पनि गर्न सकिन्छ। यसको बारेमा प्रगतिशील लेखक सङ्घले वास्तवमा यसबारेमा छलफल चलाउनु पर्ने हो होइन, चलाउनु आवश्यक छ भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले वैचारिक कुराहरू छलफल चलाएर जाउँ, सैद्धान्तिक वैचारिक कुराहरूमा। अब यहाँ त दुईवटा तिनवटा विचारहरू आउन सक्ने सम्भावना त छँदैछ होइन। गावालीजीले जुन विचार राख्नुभयो त्यो सन्दर्भमा म उहाँसँग एकदम सहमत जनाउन चाहन्छु, त्यो विचार ठिकै छ, त्यो चाहिँ त्यो हिसाबमा हामी त्यही आधारबाट चलेको। अब परिवर्तन कति भयो, गुणात्मक परिवर्तन भयो कि भएन, हामी मात्रात्मक गुणात्मक परिवर्तनको कुरा गर्छौँ, त्यो भयो कि भएन भनेर हामी छलफल चलाउँ। अब एक थरी साथीहरूले गुणात्मक परिवर्तन भइसक्यो, सत्ताई परिवर्तन पुरै भयो, यो चाहिँ वस्तुगत रूपमै परिवर्तन भइसक्यो भन्ने पनि कुरा आउला होइन, त्यसका औचित्यहरू होलान्, त्यो बारेमा छलफल गरेर जान सकिन्छ। त्यस कारण मूल कुरा यो हो। र सङ्गठनात्मक जहाँ कुरा छ, अब हाम्रो कोषाध्यक्षले किन राजीनामा दिनुभयो, अब वैचारिक कुरा यिनी कुराहरू भएर दिनुभएको हो भने त यो त छलफलको विषय हो होइन।
अब अरू उहाँका अरू समस्याहरू दिनुभएको हो भने त्यसलाई त हामीले समायोजन गर्नुपर्छ, किनभने उहाँले पनि काम गरिराख्नु भएको छ। उहाँले अहिलेसम्म तपाईँहरूले गरेका कामहरूमा विमति जनाएको जस्तो मलाई लागेन। रिपोर्ट आउँदाखेरि योमा विमति जनाएर दिएको भन्ने छैन, उहाँको के कारणले दिनुभयो त्यो चाहिँ उहाँलाई सम्झाएर बुझाएर के गर्नुहुन्छ त्यो चाहिँ उहाँलाई चाहिँ समायोजन गरेर जानु चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ। अहिले फर्स्ट चरणमा मैले बोल्दाखेरि यति नै बोल्न चाहन्छु।
दाइकै।
मेरो पालो आयो कि मैले सबैलाई मैले अभिवादन गरेँ। अब अध्यक्षज्यूले अलिकति आत्मालोचनासहित यो कुरा राख्नुभएको हुनाले भन्न पनि त्यति साह्रो मन छैन, तर नभनी पनि नहुने हो भन्ने लाग्छ। यो सल्लाहकार परिषद भनेको चाहिँ यो डम्पिङ साइड हो भन्ने लाग्छ क्या, यो फ्याँकिदिने ठाउँ हो। यो स्वभाव एक किसिमले स्वभाव भने पनि हुन्छ देखाउनका निम्ति। अब तपाईँहरूको बनेको यत्रो भइसक्यो, म अहिले आएर थाहा पाउँदैछु कि 30जना सल्लाहकार सदस्यहरू हुनुहुँदो रहेछ भन्ने कुरो। वास्तवमा जतिखेर हुन्थ्यो एकपल्ट कम्तीमा पनि त्यतिखेरै बैठक बोलाइदिएर ल हामीले यसो गरेका छौँ है मात्रै भनिदिनु भएको भए पनि धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ। म चाहिँ त अब प्रलेस धेरै अगाडिदेखि काम गर्दै आएको, झन्डै झन्डै अब 36देखि त नभनौँ, 44देखि त म पहिलो राष्ट्रिय सम्मेलनदेखि नै म एक किसिमले केन्द्रीय कमिटीमै जस्तो जस्तो हुँदै बसेर आएको मान्छे हुँ म। एकछिनपछि है म एक मिटिङमा छु। अनि त्यस कारणले म त जानै पर्छ, म सल्लाहकार हो कि नभए पनि भए पनि मेरो दायित्व हो भन्ने लागेरै म यहाँ आएको हो। र यहाँ विषय फेरि यहीँ आएर मात्रै थाहा भयो, कम्तीमा हामी यो बारेमा छलफल गर्दैछौँ, हाम्रा समस्या यो हो भनेर तपाईँहरूले भन्नुभएको भने राम्रो हुन्थ्यो। हाम्रो आन्दोलनकै कमी कमजोरी होला जस्तो लाग्छ क्या। हामी एजेन्डा पनि दिँदैनौँ, मान्छे तुरुन्त ल्याउँछौँ, अनि त्यो चाहिँ सर्वे सर्वा हाम्रो नेताहरू सबै कुरामा जान्नु हुनुहुन्छ, तपाईँहरू त्यसरी नै सोच्नुहुन्छ यिनीहरू जम्मै जान्ने हुन् भनेर। म चाहिँ त्यो तरिका अलिक ठिक होइन भन्ने लाग्छ, अलिकति त्यसलाई अलिकति सच्याउँ होला भन्ने लाग्छ। अर्को कुरो चाहिँ यहाँ जे जति कुराहरू आए नि, अब तपाईँहरूको गतिविधि ठिकै होला, ठिकै हो भन्ने लाग्छ। म त्यस्तो धेरै प्रलेसले गरेन भनिहाल्नुपर्ने स्थिति म त्यस्तो देख्दिनँ। तर मेरो कोणबाट हेर्ने चाहिँ अलिकति अब तपाईँहरूको परिसंवाद जो चर्चा पनि चलिरहेछ, त्यो परिसंवाद लगायत अरू कार्यक्रमहरूमा चाहिँ अलिकति हाम्रो समस्या भनेको वैचारिक, अहिले यहाँ जे उठ्यो त्यो पनि वैचारिकै समस्या त हो नि। आखिर वैचारिक समस्या अलिकति बढी, ती वैचारिक समस्याहरूलाई चाहिँ त्यति जति महत्त्वपूर्ण रूपबाट हामीले उठाउनु पर्थ्यो त्यति सकेनौँ कि प्रलेसले भन्ने मलाई लागिरहेको हो। अनि अब यो प्रलेस प्रतिपक्षी हो कि सत्ता समर्थक हो कि भन्ने खालको जुन कुराहरू छ नि, यो चाहिँ म चाहिँ निरपेक्ष रूपबाट हेर्नु चाहिँ अलिकति उचित हुन्छ भन्ने लाग्दैन। सामान्यतया यो प्रतिपक्षको भूमिकामै रहने संस्था हो यो, सामान्यतया भन्छु म। तर यो सधैँभरि त्यस्तै हुन्छ भन्ने कुरो पनि हुँदैन भन्ने लाग्छ। यो चाहिँ हाम्रो बेला बेलामा अब अहिले नारायण ढकालजी यहीँ हुनुहुन्छ, उहाँले सोच्नुहुन्छ सोच्नुहुन्न, बेला बेलामा खगेनजीले उठाउनुहुन्छ क्या, सधैँभरि प्रतिपक्ष हो। म चाहिँ अलिअलि विरोध गर्ने मान्छे पनि हुँ। त्यो वैचारिक रूपबाट तपाईँको चाहिँ त्यही खालको गभर्मेन्ट आयो भने त्यसलाई तपाईँले समर्थन गर्नुपर्ने हुन्छ। समाजवादी चरणमा हामी पुग्यौँ भने त्यहाँका साहित्यकारहरूले, संस्थाहरूले के गर्छन्? समाजवादी स्टेजमै पुगे समर्थन गर्ने साहित्यकारहरूले। त्यस कारणले त्यो सधैँभरि निरपेक्ष रूपबाट चाहिँ यो प्रतिपक्षै हुनुपर्छ यसको भूमिका भन्ने कुरो होइन। यो बौद्धिक संस्था हो र गलत काम हुन्छन् भने बौद्धिक क्रियाकलाप बुद्धिजीवीहरूले त्यसको विरोध गर्नुपर्छ। र अलिकति यहाँ चाहिँ तर पनि त्यसो हुँदाहुँदै पनि अलिकति अघिल्लै कार्यकालदेखि अलिकति एउटा कुरो चाहिँ नमिलेकै हो कि भन्ने मलाई लागिरहेको छ। अघिल्लो कार्यकालमा पनि अब अमरजी नै त हो क्यारे हुनुहुन्थ्यो होइन, उहाँ उसमा
हुनुहुन्थ्यो।
राज्यमा।
प्राज्ञ त पहिल्यैदेखि हो, अहिले मात्रै त होइन यो। तर अब यहाँ अलिकति अर्को कुरो के हो भने इस्युहरू हामीले यहाँ ल्यायौँ, विरोध गर्नुपर्ने, सरकारले गर्नुपर्ने नगर्नुपर्ने कुराहरू गरेको कुराहरू साथीहरूले यहाँ उठाउनु भयो र त्यो अनुकूल यहाँ नेतृत्वले त्यो कुराहरूलाई चाहिँ मान्नु भएन भने यी कुराहरू उठाउनु जायज हो। फेरि त्यो स्थिति हो कि होइन? मलाई लाग्ने नि त्यो स्थिति हो कि होइन? यदि त्यो स्थिति चाहिँ छैन अनि यो विरोधी हुनुपर्थ्यो, प्रतिपक्षी हुनुपर्थ्यो, भएन भन्नुको औचित्य म देख्दिनँ। यदि त्यस्तो इस्युहरू आएका हुन् र ती इस्युहरूलाई प्रलेसले नेग्लेक्ट गर्यो भनेदेखि यो प्रश्न उठाउनु धेरै जायज हुन्थ्यो भन्ने मलाई लाग्छ।
कालो म कालो कालो
अब तर पनि मलाई लाग्ने चाहिँ अब अध्यक्ष यहाँको अध्यक्ष त्यहाँको पनि प्राज्ञ हुने हुँदा चाहिँ अलिकति काम गराइमा अलिकति उहरूमा चाहिँ अलिकति भयो कि भन्ने लाग्छ। अर्को कुरो जुन उठ्यो यो प्रलेसको चाहिँ घटक, विभिन्न घटकहरूको आज मोर्चा त हो, त्यो घटकहरू मध्ये कसैलाई अलिकति सबैको त उत्तिकै स्थिति हुन्छन्, सबै समान रूपबाट हुन्छन् त्यस्तो पनि नमानौँ, त्यस्तो त होइन। तर घटकीय अपमानित हुने, अलिकति दुरुत्साहित हुने, अवहेलना हुने टाइपका कुनै कार्यवाहीहरू त्यस्तो भयो भने त्यो चाहिँ राम्रो हो जस्तो मलाई लाग्दैन। हाम्रो अर्को पनि मलाई समस्या लागिरहेछ कि यो अब हुनलाई यो डेमोक्रेटिक पाराले चाहिँ ठिकै ठिकैमा लाग्ने, अब घटकहरूको संस्था भन्ने तर चुनावमा जाने क्या, यो मोर्चाहरूमा काहीँ पनि हुँदैन। यो प्रलेसको एउटा आफ्नो अनौठो खालको ऊ छ यो। अब हामीले त्यतिखेर पनि के भने यसलाई अलिकति डेमोक्रेटिक बनाउन भनेरै अब म पनि त्यसमा सहमत भएरै गरे हो त्यो। तर मलाई लाग्ने चाहिँ मोर्चाहरूमा बैठक हो के चुनावहरू भइरहने इत्यादि कुरो चाहिँ अप्ठ्यारो क्या। अनि हामीले चाहिँ त्यो मोर्चा मिलाउनको निम्ति कतिपय मान्छे चुनावमा उठ्यो भने पनि त नउठ भनेर दबाब दिनुपर्ने, अनि घन्टौँ कहिलेकाहीँ त दिनै दिनै पनि बित्ने, त्यो नगरेर कम्तीमा यो घटक हो, घटक भएको हुनाले घटकहरूले आफ्नो प्रतिनिधित्व दिने, बरु घटकहरूलाई यसको यति यसको यति भनेर छुट्याइदिएर गऱ्यो भने यो बरु जटिलता अलिकति बढी हुँदैन थियो कि, बरु त्यहाँ पो सोच्नुपर्ने हो कि भन्ने मलाई लागिरहेको हो। अनि जहाँसम्म वैचारिक कुरा उठाउनु भयो नि हाम्रो नेवालीजीले, त्यो त यतिको आधारमा यो छोड्नुपर्ने, अब यो हुँदै हुँदैन भनेर उहाँ टुङ्गोमा पुग्यो भने त यहाँ बस्नुको के औचित्य छ र? तर यो त छलफलकै विषय नै हो, छलफलको विषय हो। अब छलफल गर्दा त कतिसम्म अहिले छलफल हुन थालेको छ नि विश्वभरि। अहिले के पनि कुरा आउन थालेको छ भने नेपाल जस्ता मात्रै होइन, चिनदेखि बाहेक अरू कुनै पनि मुलुकहरूमा जो चाहिँ अर्धसामन्ती, अर्ध औपनिवेशिक वा नव औपनिवेशिक देशहरू छन्, ती देशहरूमा राष्ट्रिय पुँजीपति वर्ग चिनमा मात्रै थियो, अन्यत्र कहीँ पनि छैन।
कालो त्यहाँ छ भयो
त्यस कारणले नयाँ जनवादी क्रान्तिको सपना देख्नु नै गलत हो भन्ने खालको चिन्तन पनि आइरहेछन् अहिले। अब तपाईँहरू कति पढिरहनु भएको छ, कति हेरिरहनु भएको छ, हामी कति त्यसको बारेमा अवेर छौँ, सचेत छौँ, सावधान छौँ, मलाई थाहा छैन। तर अहिले उठाउन थालेका छन्। त्यो पनि खास गरी जो चाहिँ हिजो नयाँ जनवादी क्रान्ति भनेर हिँडेकाहरू, अझ भने हो भनेदेखि चरम उग्र भनेर देखिएका चारु मजुमदार सँगै बसेर केन्द्रीय कमिटीमा बसेका मानिसहरू गम्भीरता साथ प्रश्न उठाइरहेछन्, देखाऊ राष्ट्रिय पुँजीपति वर्ग, राष्ट्रिय पुँजीपति वर्गसँग मिलेर जाने क्रान्ति चाहिँ नयाँ जनवादी क्रान्ति हो।
नथिङ।
नेपालमा कहाँ छ? बा नेपालमा उनीहरूले विशेष त नेपाल भनेर इङ्गित गर्दैनन्, तर अहिलेको विश्वमा चिनदेखि बाहेक अन्यत्र कहीँ पनि छैन, त्यस्तो स्थिति थिएन, आइरहेछन्। त्यस कारणले अब नयाँ जनवादी क्रान्तिकै बारेमा पनि छलफल भइरहेछ। अब यो समाजवादी क्रान्ति, अब जसले भनेका छन् नयाँ जनवादी क्रान्ति पुरा भयो भने तिनीहरू पनि क्रान्तिका केही कारोबारहरू बाँकी छन् भन्छन्, उनीहरू पनि सबै पुरा भए भनिरहेको देख्दिनँ। अब त्यसमा पनि भिन्न भिन्न कुराहरू छन्। त्यस कारणले यी चाहिँ छलफलका विषय हुन् भन्ने लाग्छ मलाई। मैले यो जसको विचार राखेँ त्यो चाहिँ त्यसै मैले समर्थन गरे होइन, छलफल गर्नुपर्ने विषयहरू, गम्भीर विषयहरू उठेका छन्। त्यस कारणले यसलाई हामीले हाम्रो आन्दोलनका समस्याहरू हुन्, जल्दाबल्दा समस्याहरू हुन्, यिनीहरूलाई हामीले समाधान गर्नुपर्छ भनेर हेर्ने र अलिकति बौद्धिक भएको हुनाले हामीले पनि सहयोग पुर्याउने हो यिनीहरूलाई छलफल गर्न, समाधान गर्नको निम्ति भनेर हामीले पनि लिनुपर्ने र हामीले अलिकति उठान गर्नुपर्ने हो भन्ने लाग्छ। तर यतिको आधारमा यो अब संस्थैको औचित्य रहेन भन्ने खालको चाहिँ भन्दा पनि नयाँ बरु परिस्थिति आयो, नयाँ परिस्थितिमा प्रलेसको दायित्व चाहिँ नयाँ किसिमले कसरी अगाडि बढाउने भन्ने बरु सोच्नुपर्ने होला। अब यो चाहिँ सकियो भन्ने कुरो चाहिँ कोणबाट हेर्नुभन्दा पनि त्यो पो उपयुक्त हो कि भन्ने मलाई लाग्छ। अब जहाँसम्म यहाँ यो आलो के यो राजीनामाको सन्दर्भ आयो नि, मलाई अप्ठ्यारो लाग्यो क्या। घटक, जुन घटकको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ त्यो घटकको निर्णय पनि छैन, उहाँले राजीनामा दिनुभयो। राजीनामा दिइसकिसकेपछि यहाँलाई चाहिँ आर्थिक रूपबाट असजिलो भएको छ। तब हामीले चाहिँ उहाँलाई सिग्नेचर गरिदिनुहोस् भनेर गयौँ कि गएन? जाँदा पनि उहाँले गरिदिनु भएन नि, त्यो चाहिँ अनैतिक कुराकानी हो, त्यो राम्रो कुरो भएन होइन। अब तपाईँ हामीले गरेका छैनौँ भने अप्ठ्यारो भयो भनेर पनि नभनौँ भन्छु म। के को अप्ठ्यारो? तपाईँहरूले लिएरै जानु भएको छैन, उहाँले म गर्दिनँ भन्नुभएको छैन, ए भनिसक्नुभयो।
गर्दिनँ भन्नुभयो दाइ।
अब यो चाहिँ हो भने यो चाहिँ राम्रो काम होइन। व्यक्तिगत रूपबाट उहाँले राम्रो काम गर्नु, उहाँले त राजीनामा दिइसक्नु भयो नि। कि त अब घटकले यो राजीनामा स्वीकृत गरिदियो भनेर जो घटकले प्रतिनिधित्व गर्नुभयो उहाँले भनिदिनु पर्यो र अर्को चाहिँ तोक्नु पर्यो, कार्यपाक चाहिँ अब तोक्नु पर्यो।
कार्यवाहक
कम्तीमा कोषाध्यक्ष नतोके पनि उहाँको आधारमा चाहिँ यो त दर्ता संस्थान हो, चाहिँ त्यो खाता चाहिँ सञ्चालन गर्ने भन्ने तय गरिदिनु पर्यो। यो जटिलताबाट चाहिँ यो मुक्त हुनु पर्यो, छुट्नु पर्यो। त्यसमा चाहिँ मैले उहाँलाई पनि अनुरोध गरेँ। अब उहाँले त भन्नुभयो दुई थरीलाई नभनिकन नमुने नबसिकन भन्नुभयो, जटिलता त्यहाँ पनि म देखेँ। तर त्यसो हो भने उहाँले स्वीकृति दिनुपर्छ, राजीनामा स्वीकार गर्नुपर्छ र अर्को गरेर त्यो चलाउनुपर्छ, किनभने त्यो त अप्ठ्यारो भयो नि त।
छ त भनिसकेको छ, स्वीकृति गर्नु भनेको छ।
हो, त्यो चाहिँ अप्ठ्यारो, त्यो हल गर्नु पर्यो। अब अरू चाहिँ मलाई लाग्ने छलफलको क्रमहरूबाट नै अगाडि जाने होला भन्ने लाग्छ। अब जहाँसम्म विधानको कुरो छ, विधानको प्रावधानको कुरो छ, अब गेवालीजीले भनेकै तर्क गर्ने हो भने त त्यो जे छ त्यही नै ठिक छँदैछ। सामन्तवाद भनेको छ त छँदैछ त, उहाँले माने अनुसार त्यसलाई त्यत्रो जोड गरिरहनु पर्ने होइन। अब भोलि आएर चाहिँ यो परिवर्तन गरौँ, के के गरौँ भनेर यहाँ कुरा उठ्यो भने अनि त्यतिखेर सोच्ने कुरा होला नि। अब यहाँ त अब सामन्तवाद छैन भनेर भनिरहेका मान्छेहरू हुनुहुन्छ, अब त्यस्तो अवस्थामा ती कुराहरू त नयाँ आउलान्, त्यो कुनै कुरो भएन, आउलान् पनि। अब सामन्तवाद कति भन्ने कुरो चाहिँ म पनि अलिअलि प्रश्न गर्ने ठाउँमा पुगेको छु। संस्कृतिको हकमा त सामन्तवादै जबरजस्त छ, त्यसमा त विरोध गर्नु पर्ने, अर्को गर्नुपर्ने ठाउँै छैन। अरू कुरोमा चाहिँ अब हामीले कस्तो रहेछ भने हामी धेरै, जस्तो म यो तर्कमा जान्ने क्या, उहाँले जे भनिरहनु भएको छ त्यो तर्कलाई खण्डन गर्ने थुप्रै कुराहरू छन्, म त्यो तर्क पनि उठाइरहन्न अहिले होइन। तर्क गर्नेहरूले त गरिरहेका छन् नि त, त्यो बाहिरै आइरहेका कुराहरू छन्। त्यस कारणले प्रलेसलाई अब म त उहाँले भने जस्तै यो ऐतिहासिक संस्था हो, म अलिअलि इन्डियातिर पनि बेला बेलामा जाने गर्छु, म उहाँहरूलाई जिस्क्याउँछु, तपाईँहरू त आफ्ना संस्थाहरू बनाउनुहुन्छ, तपाईँहरू त्यहीँमै बस्नुहुन्छ। सिपिआईले प्रगतिशील लेखक सङ्घ बनाउँछ, सिपिएमले बनाउँछ जनवादी लेखक सङ्घ बनाउँछ, अनि अर्को त्योभन्दा अलिकति पर गएकोले जनसांस्कृतिक मञ्च भन्छ, अनि त्यसदेखि बाहेक माओवादीहरूले भन्यो भने के अखिल भारतीय सांस्कृतिक सङ्घ अथवा बिरेचे आलतु सङ्गम भन्ने छ, बनाउँछन्। तपाईँहरूको बिचमा त सङ्घ नै हुँदैन। हामीले त एउटा संस्था सिम्बोलिक भए पनि सबै मिलेर एकै ठाउँ काम गर्ने संस्थाको रूपमा हामी बनाएका छौँ, तपाईँहरूभन्दा माथि छौँ भन्ने गर्व पनि गर्छु क्या कहिलेकाहीँ। यद्यपि त्यो उहाँहरूलाई खिज्याउने मात्रै हो बढी हाम्रो पनि यो सिम्बोलिक भन्दा बढी त यसले धेरै काम त गरेका छैन, किनभने मलाई थाहा छ बाहिरको साथीहरू स्वतन्त्र साहित्यहरू भन्नुहुन्छ, पोलिट ब्युरोबाट निर्णय गरेर यहाँ तय गर्छ, पोलिट ब्युरो यहाँको पोलिट ब्युरोलाई भुत्राको मतलब साहित्यले के गर्छ भने ऊ उहाँ बिचरा आउनुहुन्छ, किनभने यो साहित्यसँग उहाँको सरोकार छ अनि आउनुहुन्छ, होइन भने मतलबै छैन उनीहरूलाई। है साहित्य भट्टी परोस्, साहित्यकारदेखि बरु बाहिर जान पाएदेखि हुन्थ्यो, यिनीहरूको सङ्गत गर्न नपाए हुन्थ्यो भन्ने छन् उनीहरूको। म त त्यस्तो देख्छु हो कि अब भन्नलाई त त्यस्तो छ, तर यो चलाउन कति गाह्रो छ, किनभने आफै पनि दुई पटक अध्यक्ष भएको, एकपटक महासचिव भएको, एकपटक कोषाध्यक्ष भएको कारणले मलाई आफूलाई पनि थाहा छ। बरु अहिलेको सन्दर्भमा हेर्नुपर्ने कुरो चाहिँ के हो?
हजुर ए हुन्छ, त्यसपछि हुन्छ दाइ पछाडि
ए होइन, म सक्छु। अलिकति कुरो के हो भनेदेखि यो जुन सङ्घीयताको रूपबाट जुन प्रारूप बनाउन हामीले प्रयत्न गरेका थियौँ त्यो भइ पनि रहेको छैन, त्यसलाई कसरी लैजाने भन्ने कुरो चाहिँ अलिकति गम्भीरता साथ सोच्नु जरुरी होला भन्ने लाग्छ।
अब आयो जस्तो छ।
हुन्छ। प्रदीप दाई ए
हुन्छ, उहाँले सुन्नु न, ठिक छ।
होइन होइन,
उहाँले आग्रह गरिहाल्नुभयो, उहाँलाई
ल ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ।
हतार हो, हतार हो।
हुन्छ, क्रमशः नै।
हतार होइन, तर
सुनौँ भनेको कि
ए ए ए, ठिक छ ठिक छ ठिक छ।
ए हस् हस्,
दाइलाई त्यसो भए एकछिन।
पर्खिनु अप्ठ्यारो पऱ्यो
भन्नुहोस् भन्नुहोस्, भनिहाल्नु।
अप्ठ्यारो भयो भने म म्यानेज गर्नु। 3:30मा बुढानीलकण्ठ
म लामो बोल्दिनँ, लामो
ए
पुग्नुपर्ने थियो।
गर्न फेरि त्यति आउँदैन नि मलाई। र अध्यक्षज्यू यहाँ उपस्थित सबै
यता यता आउनु, यता यता आउनु।
अभिभावक नमस्कार
हामीले कमसेकम मुख हेर्न पाउनु पऱ्यो नि।
साहित्यकारको मुख हेर्नु
अब यो यस्तो बेला मेरो त पहिलो है, दाइले त सरल सरल कुरा गर्नुभयो, मलाई त नयाँ हो। अब तैपनि बोलाउनु भयो, यहाँहरूलाई आयोजकहरूलाई धन्यवाद छ। म धेरै कुरा नगरौँ, अब अरूलाई कता कता हाकिनु भएको छ। अब यो कोषाध्यक्षज्यूको कुरा त एक्लै बसेर सल्भ भइहाल्छ होला जस्तो लाग्यो मलाई, त्यो चाहिँ होइन कि भन्ने लागेको सुनेको थिएँ। अब दोस्रो प्रश्न जहाँसम्म अब यो प्रलेसको औचित्य सकियो, उसले चाहेको सत्ता, उसले चाहेको संरचना प्राप्त भइहाल्यो भन्ने फेरि साथीहरू हुनुहुन्छ। यो कतिजना त समाजवादी सत्ता खोलेर जानुभयो साथीहरू, बहस चाहिँ भएको छ भन्ने कुरा पनि छ। अब त्यो त प्रलेसको विधानै छ, विधानमै टेकेर जाने होला होइन। त्यो पनि त्यति धेरै अहिले चाहिँ हामीले यो हाम्रो ठाउँबाट त्यति बहसै गरिहाल्नु हामीले भनिहाल्ने कुरो हो जस्तो लाग्दैन।
छ जस्तो लाग्यो मलाई, हजुरले
यस्तो भेला होला, सम्मेलन होला, यसका चाहिँ तौर तरिकाहरू होलान् या टुङ्ग्याउने एउटा ठाउँमा पुर्याउने होला। अब मलाई लागेको कस्तो भन्दा अहिलेको यो सत्ता छ नि, अहिलेको जहाँ जुन परिवेश सत्ता संरचना जहाँ आएका छौँ त्यो कुन ढङ्गको छ भन्ने
आउनु न।
यता आउनु।
कुरा मैले अलिकति आफूसँग जोडेर जोड्न खोजिरहेको छु कि यो सत्ताले चाहिँ हामीले खोजेको अथवा यो प्रलेसले अथवा हामीले खोजेका कुराहरू, लेखकहरूले खोजेका कुराहरू पुरा गरेको छ कि छैन त भन्दा म 3-4 वर्ष भयो कि राजनीतिबाट प्यासिभ भएँ।
त्यो टोइलेट
तपाईँले सुन्नुभएको छ कि सुनाउनु मन लाग्छ होइन। म एउटा जनअधिकार अभियान नेपाल भन्ने तपाईँले पनि जान्नुभएको हो, त्यसको एउटा मेम्बर हो केन्द्रीय सदस्य र यही प्रलेसको सल्लाहकार छ, अरू केहीमा छैन म। यस्तो मान्छेलाई अहिलेको चुनावमा चाहिँ गिरफ्तार गर्यो, गिरफ्तार गर्यो तपाईँ सुन्नुभयो होला नि। म करिब 1 महिना बस्नु पऱ्यो। के कारणले गिरफ्तार गर्यो, किन राख्यो, त्यो कुरो मैले अहिलेसम्म बुझेको छैन। अब पुलिसले लेखेको थियो रत्न पार्कमा भाषण गरिराखेको नेकपाको चाहिँ केन्द्रीय सदस्य र पुलिससँग भाषण गरिराखेको कारणले चाहिँ लेखेको थियो अरे। अब बयान नगर्दा यो होइन
सरला रेग्मी।
मलाई
अहिले बित्नु भयो।